10 वर्ष पढेर नआएको इङ्ग्लिस हामीलाई 3 महिना पढ्न पनि कस्तो मुस्किल हुन्छ हो। यो भाषा हो, भाषा भन्ने बित्तिकै अलिकति प्र्याक्टिकली जानुपर्ने हुन्छ। टाइम भन्दा नि तपाईँलाई कति आयो भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। ओके, म आज अर्को एउटा एकदमै इम्पोर्टेन्ट इङ्ग्लिस सिकाउँछु, अलिकति इमोसनल टाइपको इङ्ग्लिस सिकाउँछु। जस्तै परिवारलाई खुसी बनाउने सपना अधुरै रह्यो, सपना अधुरै रह्यो, पैसै कमाउने सपना यो जीवनमा कहिल्यै पुरा भएन, यस्तो गर्ने सपना कहिल्यै पुरा भएन भनेर यस्तो खालको नेपालीलाई इङ्ग्लिसमा बोल्नु पर्यो भने यसलाई बोल्ने तरिका म दुईवटा सिकाइदिन्छु। एउटा हुन्छ मेरो सपना भनेको कारणले my dream बोल्ने, my dream अनि अफ बोल्ने। यो अफ बोलेपछि भर्बको always we need ING form, it means V4। Okay, so तपाईँले के बोल्ने, के गर्ने भन्छ त्यसको आइएनजी फर्म बोल्ने। यति बोलिसकेपछि नेभर भनेको कहिल्यै पनि नहुनु, त्यसपछि केम ट्रु भनेको पुरा नहुनु, came true, my dream of ING never came true। तपाईँहरूको काम एउटा के छ, you need to speak only ING form there। त्यहाँ के मात्रै बोल्नु छ, आइएनजी मात्रै बोल्नु छ। तपाईँले जस्तै परिवारलाई खुसी बनाउने सपना मेरो कहिल्यै पुरा भएन, सो यसलाई के बोल्न पाइयो, my dream of, खुसी बनाउनुलाई के भन्छ, making, my dream of making, कसलाई खुसी बनाउने, my family, my family के बनाउने खुसी, happy, my family happy never came true। तपाईँहरूको काम के छ अरे, के छ यहाँ, my family happy एउटा बोल्नु छ आइएनजी बोलेर। जस्तै पैसा कमाउने सपना कहिल्यै पुरा भएन, my dream of earning money never came true। Okay, अझै बोलौँ, विभिन्न ठाउँहरू घुम्ने, धेरै ठाउँहरू घुम्ने सपना कहिल्यै पुरा भएन, my dream of visiting भने नि भयो, travelling many places never came true। यसरी बोले नि भयो। अथवा तपाईँले कहिल्यै पुरा भएन भन्दा सब्जेक्ट बोल्ने, अनि त्यसपछि कहिल्यै भएन भन्दा नेभर बोल्ने, त्यसपछि के बोल्ने, गट टु, गट टु भनेको मौका पाउनु हो क्या वास्तवमा, गट टु अनि के गर्ने भन्छ, ओन्ली भर्ब है, आइएनजी होइन, अन्तिममा अब्जेक्ट, यसरी पनि बोल्न मिल्छ। अथवा यसलाई यसरी I never got to make my family happy भन्न पनि पाइयो। जस्तै तिमीलाई भेट्ने सपना कहिल्यै पुरा भएन भन्दा my dream of meeting you never came true भने नि भयो, अथवा I never got to meet you भने नि भयो। ओके, अझै बोल्नुहोस्, इङ्ग्लिस बोल्ने सपना कहिल्यै पुरा भएन भन्नु पर्यो भने my dream of speaking English never came true भने नि भयो, I never got to speak English भने नि भयो। ओके।